स्वतन्त्र मतलब छैन, भ्रष्टाचार गर्ने नेतालाई जेल पुर्‍याउनुपर्छ, यति हो। उनीहरूले भ्रष्टाचार गरेको लुटेर लगेको रकम राज्यकोषमा फिर्ता ल्याउनुपर्छ, यति हो। 10 अर्ब 41 करोड त यिनीहरूले स्वास्थ्य उपचारमा खर्च गरेछन्। यिनीहरू बिरामी हुँदा सिटामोल पनि एक रुपियाँ पनि आफ्नो गोजीबाट निकालेर किन्दैनन्। त्यो 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले खर्च गरेको अवधि बिचमा 9834 जना आमाहरू, छोराछोरीहरू सिटामोल र जीवनजल खान नपाएर मरेको तथ्याङ्क छ। दलहरू राजासँग समझदारीमा आएर फेरि भागबण्डा मिलाएर खाने कुरा यो हुन सक्दैन। नेपाली जनताको चाहना, नेताहरूले अहिलेसम्म लुटेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति राज्य कोषमा फिर्ता ल्याएर 10 वर्षसम्मको बजेट बनाउने हो। नेताहरूलाई, भ्रष्टाचारीहरूलाई छडी लगाउने हो, जेलमा पुर्याउने हो, कम्तीमा बङ्गलादेशमा जस्तो बच्नसम्म पाउनु। दलहरू एउटा सहमतिमा आउने हो भने शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सक्छ, नत्र रक्तपातपूर्ण स्थिति सिर्जना हुन सक्छ। नवीन समझदारीको पनि कुरा आएको छ। नवीन समझदारीका नाममा जनताको चाहना विरुद्ध जाने अधिकार आन्दोलनकर्मीहरूलाई पनि छैन। आन्दोलनको घोषणा गर्ने दलहरू र आन्दोलन संयोजन समितिलाई पनि छैन। सहमतिमा नआउने हो भने जति सहमतिलाई दलहरूले इन्कार गर्छन् त्यति नै उनीहरू विरुद्धको आक्रमण जनताबाट हुनेछ र प्रतिबन्धसम्म पुग्न सक्नेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो लोकतन्त्र शब्द होइन, व्यवहार हो। लोकतन्त्र सिद्धान्त मात्र होइन, अभ्यास हो। र नेपालको अभ्यासमा लोकतन्त्र नामको दलीय तन्त्र निरङ्कुशता हो। यो निरङ्कुशता विरुद्धको लडाइँमा सबैलाई साथ दिन फेरि पनि निवेदन गर्छु। 9 गते सामाखुसीबाट नारायणहिटी राजदरबारसम्म श्री 5 महाराजाधिराज सरकार ज्ञानेन्द्र वीरविक्रम शाहदेवको गद्दिनसीन फेरि गराउने आन्दोलनलाई सफलता प्रदान गर्नका लागि सङ्केतकका रूपमा भइरहेको छ यो प्रदर्शन सामाखुसीदेखि नारायणहिटीसम्म। अघि प्रसङ्ग आएको थियो कि प्रतिस्पर्धा चल्यो। म विनम्रतापूर्वक निवेदन गर्छु, 2046 सालको आन्दोलन भनिएको, जनआन्दोलन भनिएको समयमा 7वटा वामपन्थी पार्टीहरू बेग्लै बेग्लै आफूले आआफ्ना कमान्डर घोषणा गरेका थिए। उनीहरूले आन्दोलनमा जाने कि नजाने भन्ने पनि आफ्नै पार्टीभित्र पहिला निर्णय गरेका थिए। कङ्ग्रेसले आफै गरेको थियो, आफ्नो कमान्डर आफै घोषणा गरेको थियो। आन्दोलन र जनआन्दोलन बीचमा फरक के हुन्छ यो बुझेपछि यो प्रतिस्पर्धा होइन भन्ने बुझिन्छ। आन्दोलन जहिले पनि एउटा व्यक्तिका विरुद्ध हुन सक्छ, आन्दोलन जहिले पनि एउटा दलको मात्रै हुन सक्छ, एउटा समुदायको मात्रै हुन सक्छ। आन्दोलन एउटा फ्याक्ट्रीमा मजदुरहरूले एउटा मालिकका विरुद्ध गरेको हुन सक्छ, तर जनआन्दोलन भनेको त्यहाँ कुन कुन समूहका, समुदायका, पार्टीका, संस्थाका, फोरमका, परिषदका, अभियानका आफ्नै कमान्डर आफ्नो सङ्गठनले पहिला आन्दोलनमा जाने भनेर घोषणा गरेको हुन्छ, थाहा हुँदैन मान्छेहरूलाई। जनआन्दोलन भनेको यो हो। 46 सालमा पनि यही भएको थियो। त्यति बेला कङ्ग्रेसको 7वटा वाम मोर्चा, 7 वामपन्थी पार्टी एकै ठाउँमा आएपछि 7 वाम मोर्चा र नेपाली काङ्ग्रेसको अर्को एउटा फेरि बेग्लै समिति बनाइएको थियो। राप्रपाले, राप्रपा नेपालले, अर्को नेपाली काङ्ग्रेस बीपीले, पूर्व जनमुक्ति सेनाका साथीहरू जसलाई साँच्चै चाहिँदो रहेछ नेपालमा राज संस्था भनेर अहिले महसुस भएको छ, उहाँहरूले आफ्नै आन्दोलनमा जानका लागि समितिहरू बनाउनु भएको छ। हो, यस्तो हुन्छ जनआन्दोलन भनेको। आफ्नो ढङ्गले उहाँहरू आन्दोलनमा सरिक हुनका लागि सक्रिय भइरहनु भएको छ। यस्तो हुन्छ जनआन्दोलन भनेको। यसपछि अर्को कुनै समिति तयार हुन्छ। यो फुट होइन, यो प्रतिस्पर्धा होइन। प्रतिस्पर्धा हो भने पनि प्रतिस्पर्धा देश बेचेर खाने एमसीसी ल्याउने प्रतिस्पर्धा होइन, राजा ल्याउने प्रतिस्पर्धा हो। अत्यन्त सुन्दर प्रतिस्पर्धा, कोही चिन्तित नहुनु भयो हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि अहिले यो आन्दोलनको स्वरूप जसरी अगाडि बढिरहेको छ, यो स्वरूप बढ्दै गएपछि दलहरूमा आएको निराशा, उनीहरूमा आएको डिप्रेसन अहिले सञ्चार माध्यममा अभिव्यक्त भइरहेको छ। राजा कति लोकप्रिय हो देखाइदिनु पर्यो भन्ने भाषण गर्दै थिए केही समय अगाडि खप्रा ओलीहरू। उहाँ जहाँ जहाँ जानुहुन्छ, दलका नेता मन्त्री पूर्व प्रधानमन्त्रीहरू जहाँ जहाँ जानुहुन्छ सबैतिर चोर आयो चोर आयो भन्ने आवाज सुनिन्छ। राजा जहाँ जहाँ समुपस्थिति हुन्छ त्यहाँ त्यहाँ फुलको वर्षा हुन्छ। पुगेन तिमीलाई जवाफ कि लोकप्रियको छ? यसपछि उनीहरूको भाषणमा लोकप्रियता पुष्टि गरेर देखाइदेऊ भन्ने वाक्य हराएको छ, पुष्टि भइसकेको छ, घोषणा हुन मात्रै बाँकी हो। नेपाली सेनाको वक्तव्यको सम्बन्धमा पनि, नेपाली सेनाको अनुरोधात्मक विज्ञप्तिको सम्बन्धमा पनि केही प्रष्टता जरुरी छ। सरकारले सायद हुन सक्छ चित्त दुखायो नेपाली सेनासँग, तपाईहरुले साथ नदिने त प्रष्टै भइसक्यो, तर अलिकति केही बोलिदिनु पर्यो। सञ्चार माध्यममा आएका नेपाली सेनाको व्यवहारका कारण उत्पन्न भएको जनताप्रतिको नेपाली सेनाको भक्ति जसरी प्रष्ट भयो, हाम्रो लाज ढाकिदिनु पर्यो भन्ने गुनासो आएपछि नेपाली सेनाबाट तत्कालका लागि उहाँहरूको लाज ढाकिदिएको जस्तो लाग्ने गरी आएको छ अभिव्यक्ति, तर त्यस्तो होइन। के हो भने नेपाली सेनाको अनुरोधात्मक विज्ञप्तिको पहिलो वाक्यमा नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय एकताको रक्षा नेपाली सेनाले संविधानमा प्रतिबद्ध रहँदै गर्ने जिम्मेवारी पुरा गरिरहेको छ, गर्नेछ। अब नेपालको संविधानको व्यवस्था बमोजिम जिम्मेवारी पुरा भनेको के हो, यो बुझ्न जरुरी छ। नेपालको संविधानको धारा 267 ले नेपाली सेनालाई नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी रहेको सङ्गठन हो भनेर भनेको छ। सरकारको रक्षा गर्ने जिम्मेवारी होइन भनेको छ। संविधानको अधीनमा रही भनिएको छ। त्यो भनेको संविधानमा भएका वाक्यहरूको अर्थ कसरी निकाल्ने भनेर कुनै पनि कानुनको र संविधानको वाक्यको अर्थ यसरी निकाल्नुपर्छ भनेर सबै देशमा कानुन व्याख्या सम्बन्धी ऐन हुन्छ, लिगल इन्टरप्रिटेसन एक्ट। नेपालमा पनि आजभन्दा 70 वर्ष अगाडि त्यो कानुन बनेको हो, कानुन व्याख्या सम्बन्धी ऐन 2010। कानुन व्याख्या सम्बन्धी ऐन 2010 को संविधानको व्याख्याको सन्दर्भमा के हो स्ट्यान्डर्ड भनेर सम्मानित सर्वोच्च अदालतले पटक पटक नजिर स्थापित गरेर तोकिदिएको छ। सो अनुसार संविधानमा पछिल्लो पछिल्लो वाक्यमा प्रयोग भएका शब्द र पदावलीहरू अघिल्लो अघिल्लो वाक्य र पदावलीहरूको शर्त पुरा भएपछि मात्रै लागू हुने अर्थमा प्रयोग हुन्छ। त्यो भनेको के हो भने नेपालको सार्वभौमिकता, अखण्डताको रक्षा गर्नु नेपाली सेनाको संविधानको अधीनमा रही जिम्मेवारी हो भनेको सरकारले जबसम्म नेपालको सार्वभौमिकताको, अखण्डताको, नेपालको स्वाधीनताको रक्षा गर्छ, संविधानै पनि कुनै धारालाई देखाएर सरकारले संसदबाट पनि नेपालको स्वाधीनता अन्त्य गर्ने गरिकनको निर्णय गर्यो भने नेपाली सेनाले संविधान मान्नुहुन्न, त्यस्तो सरकारलाई अपदस्थ गर्नुपर्छ। यो अधिकार नेपाली सेनालाई हाम्रो संविधानले दिएको छ। तत्काल राष्ट्रपति र प्रधानमन्त्रीलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। यो संविधानै बमोजिम त्यो अधिकार नेपाली सेनालाई छ, किनकि नेपालको स्वाधीनता एमसीसीमा यिनीहरूले बेचे, नेपालको सार्वभौम सत्ता यिनीहरूले अन्त्य गरे, नेपाललाई समान हैसियतमा संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको अवस्थामा उनीहरूले चाहँदा जुनसुकै बेला एमसीसी रोक्न सक्ने, हाम्रो कारणले रोकिएको अवस्थामा ब्याज समेत तिर्नुपर्ने, यस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुनै पनि अर्थ हुँदैन। यो इक्वल फुटिङमा थिएन। हामी तिमीभन्दा सानो हौँ, तिमी हाम्रो शिरमा छौ भनेर जुन एमसीसीमा सम्झौता गरे, यसले नेपालको स्वाधीनतालाई आक्रमण गर्यो एमसीसीले। त्यसैले स्वाधीनताको रक्षा गर्न नेपाली सेनाले संविधान मान्नुहुन्न। यो संविधानको धारा 267 मा स्पष्ट छ। यसैले नेपाली सेनाको विज्ञप्तिमा तपाईले कहीँ पनि नेपालको संविधान, अहिलेको संविधान, गणतन्त्रको संविधान, नेपालको संविधान 2072 सालको संविधान भनेर विज्ञप्तिमा उल्लेख गरिएको छैन। विज्ञप्तिमा राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता, अखण्डताको रक्षा गर्नु नेपाली सेनाको जिम्मेवारी हो भनिएको छ। यो रक्षा यो सरकारलाई सेनाले अपदस्थ गरेर मात्रै हुन्छ। म नेपाली सेनासँग पुनः विनम्रतापूर्वक यो स्पष्टसँग सरकारको होइन, सेना राष्ट्रको हो र सार्वभौम सत्ताको रक्षा नेपाली सेनाले गर्नु नेपाली सेनाको जिम्मेवारी हो र यसमा कटिबद्धता प्रकट गर्दछ नेपाली सेना भनेर जनताको, देशको सार्वभौम सत्ताको स्वाधीनताको पक्षमा जारी गरेको विज्ञप्तिका लागि सलाम गर्न चाहन्छु नेपाली सेनालाई। र मलाई विश्वास छ नेपाली सेनाले पृथ्वीनारायण शाहपछि पहिलो पटक मुखर रूपमा एउटा ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नेछ र यो राष्ट्रपति प्रधानमन्त्रीहरूलाई अपदस्थ गरेर नेपालको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता एमसीसीमा बेचेको कारणले, नागरिकता कानुन ल्याउँदाखेरि राष्ट्रपतिले किर्ते गरेको कारणले, उनले पूर्व राष्ट्रपतिको नामको ठाउँमा हातैले आफ्नो नाम लेखेर सही गरेर ल्याएको कारणले, संसदको अधिकार हनन गरेको कारणले, मन्त्री परिषदको निर्णयबाट पास गरेकोलाई राष्ट्रपतिले ठप्पा लगाइदिएको कारणले विदेशीको इसारामा तत्काल यिनीहरूलाई अपदस्थ गर्नुपर्छ। त्यो अपदस्थ भनेको सत्ताच्युत मात्र होइन, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूको सुरक्षाका लागि भनेको। किनकि अबको आन्दोलनमा यो एमसीसीमा देश बेच्नेहरूको विरुद्ध साँच्चै इतिहासले कल्पना नगरेको प्रदर्शन र प्रहार हुनेछ।